अब भुजङ्गप्रयात छन्दमा एउटा कविता प्रस्तुत गर्दैछु। भुजङ्गप्रयात छन्द आदरणीय शिव त्रिपाठी गुरुको एकलौटी छन्द हो। उहाँले वाचन गरे जस्तो भुजङ्गप्रयात छन्द कसैले पनि वाचन गर्न सक्दैन। म त यो छन्द वाचन गर्नै डराउँछु उहाँको अगाडि, मलाई आउँदै आउँदैन उहाँको अगाडि, तैपनि कोसिस गर्छु। उहाँको प्रिय एकलौटी छन्द गुरु, आजदेखि दुई लौटी। हजुर हवस्। गरे कार्य मैले न केही सुनौलो, न यो जिन्दगीको रचे मार्ग नौलो, न यो चित्तको गन्दगी नै हटाए, बिना काम मैले जुनी यो कटाए। कुनै चेतनाको नछर्दै उज्यालो, गरौँ नानी भन्दै सधैँ भो बियालो, सधैँ भोलि भन्दै म टार्दैछु बेला, र केही नभन्दै म ढाल्दैछु चोला। नभोकाहरूको हरे भोक तिर्खा, नटार्नै सघाए कुनै विघ्न बाधा, नभन्दा म निर्दाहरूको सुमित्र, असन्तुष्ट मात्रै छ धेरै म भित्र, असन्तुष्ट मात्रै छ धेरै म भित्र। सही के कुरा हो ममा छैन ज्ञान, विचारेर बोल्ने ममा छैन ध्यान। खुसी दुःख बाँड्ने ममा छैन बानी, छु जान्ने बनेको म केही नजानी, छु जान्ने बनेको म केही नजानी। नचासो अरूको कुराको म गर्छु, नचर्चो चियो नै गरी कान भर्छु। म भित्रै नराम्रो कुराको छ खानी, बिताए बिना अर्थको जिन्दगानी, बिताए बिना अर्थको जिन्दगानी। धन्यवाद।